नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा। म राधिका थापाको। हाल महामारीको रूपमा फैलिएको कोरोनाको असर युरोपदेखि अमेरिकादेखि लिएर एसियासम्म फैलिरहेको अवस्था छ। यस अवस्थामा नेपालमा, युरोपमा र अमेरिकामा कस्तो असर परिरहेको छ, त्यहाँ चाहिँ कति मान्छे सङ्क्रमित भएका छन्, कतिजनाले ज्यान गुमाइरहेका छन् र कतिजनाले उपचार पाइरहेका छन् भन्ने सम्बन्धमा मैले थोरै अपडेट दिन गइरहेको छु। हालसम्म 162 देशमा कोरोना भाइरस, ग्रिन जोनमा नेपाल मात्रै। चीनबाट सुरु भएको कोरोना भाइरसको सङ्क्रमण 4 महिनासम्म पनि नियन्त्रणमा ल्याउन सकिएको छैन। 2019को डिसेम्बरमा चीनको वुहानमा पहिलो पटक भेटिएको यो भाइरस अहिलेसम्म विश्वका 162 देशमा फैलिसकेको छ। पछिल्लो समय युरोपका देशहरूमा यसको प्रभाव बढी परेको देखिन्छ। 1,83,325 जनामा सङ्क्रमण भेटिएको छ। तीमध्ये 7,177 जनाको मृत्यु भइसकेको छ, तर उपचार हुनेको सङ्ख्या पनि ठुलै छ। हालसम्म 71,908 जनाको उपचार सम्भव भएको छ। कोरोना भाइरसबारे ताजा तथ्याङ्क सार्वजनिक गरेको साइट worldometers.infoले हालै जारी गरेको सूचना अनुसार सबैभन्दा धेरै मृत्युको र सङ्क्रमणको सङ्ख्या चीनमा नै छ, जसमध्ये चीनमा 80,881 जना सङ्क्रमित छन्। यस्तै 3,226 जनाको मृत्यु भइसकेको छ, तर सबैभन्दा धेरै नै 68,694 जनाको उपचार पनि सम्भव भएको छ। दर्शकवृन्द, यसपछि चीनपछि इटालीमा सबैभन्दा धेरै सङ्क्रमित भेटिएका छन्। मृत्युको सङ्ख्या पनि इटालीमा दोस्रो ठुलो रहेको छ, जसमध्ये इटालीमा 27,980 जना सङ्क्रमित भएको र जसमध्ये 2,158 जनाको ज्यान गएको छ। साथै 2,749 जना उपचार गरी सामान्य अवस्थामा घर फर्केका छन्। worldometers.infoले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपाल बाहेक 161 देशमा सङ्क्रमणबाट मृत्यु भएको छ। नेपाल मात्रै त्यस्तो देश हो जहाँ सङ्क्रमित भेटिए पनि मृत्यु भने भेटिएन। अर्थात् नेपालमा एक महिना अघि एकजना सङ्क्रमित भेटिएका थिए, तर उपचारपछि ती व्यक्ति सकुशल भए। त्यसपछि नेपालमा सङ्क्रमण भेटिएको छैन। जसअनुसार worldometers.infoले अनलाइनले नेपाललाई ग्रिन लिस्टमा राखेको छ। कहाँ कति सङ्क्रमण, उपचार र मृत्यु? चीन हालसम्मको सबैभन्दा बढी सङ्क्रमित 80,881 जना सङ्क्रमित, 3,226 जना मृत्यु, 68,694 जना उपचार भएर सामान्य अवस्थामा फर्केका छन्। इटालीमा 27,980 जना सङ्क्रमित, 2,158को मृत्यु, 2,749 जना उपचारपछि सामान्य अवस्थामा फर्केका छन्। इरानमा 14,991 सङ्क्रमित, 853 जनाको मृत्यु, 4,996 जनाको उपचार सम्भव भएको। स्पेन 9,942 जना सङ्क्रमित, 342 जनाको मृत्यु, 530 जनाको उपचार सम्भव। दक्षिण कोरिया 8,320 जना सङ्क्रमित, 81को मृत्यु, 1,401 जनाको उपचार। दक्षिण कोरिया 8,320 सङ्क्रमित, 81 जनाको मृत्यु, 1,401 जना उपचार। जर्मनी 7,272 सङ्क्रमित, 70को मृत्यु, 67 जना उपचार सम्भव। फ्रान्स 6,333 सङ्क्रमित, 148 जनाको मृत्यु र 12 जनाको उपचार। अमेरिका 7,743 सङ्क्रमित, 93 मृत्यु, 74को उपचार। स्विजरल्यान्ड 2,354 सङ्क्रमित, 21को मृत्यु, 4को उपचार। युके 1,543 जना सङ्क्रमित, 55 जनाको मृत्यु र 52 जनाको उपचार। नेदरल्यान्ड 1,413 जना सङ्क्रमित, 24 जनाको मृत्यु र 2को उपचार। नर्वे 1,356 जना सङ्क्रमित, 3को मृत्यु, 1को उपचार। अस्ट्रिया 1,132 जना सङ्क्रमित, 3को मृत्यु र 8को उपचार। स्विडेन 1,121 जना सङ्क्रमित, 7को मृत्यु, 1को उपचार। भारत 126 जना सङ्क्रमित, 3को मृत्यु, 13को उपचार। नेपाल 1 जनाको सङ्क्रमण, 1 जनाको उपचार। अहिलेसम्म मृत्युको रेकर्ड नेपालमा भेटिएको छैन। दर्शकवृन्द, यहाँहरूले थाहा पाइसक्नु भएको छ worldometers.infoले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कुन देशमा कतिजना सङ्क्रमित भए, कतिजनाको उपचार भएर कतिजनाको मृत्यु भएको छ। यसपछि म चाहिँ तपाईँहरूलाई कोरोना भाइरस सम्बन्धी चाहिँ केही जानकारी दिन गइरहेको छु। अहिलेको जुन यो महामारीको रूपमा फैलिएको कोरोना भाइरस छ, यसबाट तपाईँहरू कति पनि विचलित नहुनुहोस् र यसको बारेमा केही जानकारी लिएर तपाईँहरूले केही सुरक्षा अपनाउनु भयो भने पक्कै पनि त्यसबाट हामी बच्न सक्छौँ। कसरी सर्छ कोरोना भाइरस? नाकबाट निस्कने सिँगानबाट, फोहोर हातबाट, राम्रोसँग नपाकेको माछा मासु र तरकारीबाट, भाइरसबाट प्रभावित व्यक्तिको सम्पर्कबाट। कोरोना भाइरसका लक्षणहरू के के हुन सक्छन् त? सास फेर्न गाह्रो हुनु, घाँटी सुक्नु वा दुख्नु, पखाला लाग्नु, बान्ता हुनु, लगातार टाउको दुख्नु, लगातार ज्वरो आउनु, सिगान बगिरहनु।
यसबाट बच्न के के गर्न सकिन्छ त? साबुन पानी राम्रोसँग हात धुने, खानेकुरा धोई पखाली राम्रोसँग पकाउने, लगातार मास्कको प्रयोग गर्ने, भिडभाडमा नजाने, सकभर होटल रेस्टुरेन्टको खाना नखाने, चरा, मुसा, बिरालो, कुकुर जस्ता जनावरबाट टाढा रहने। दर्शकवृन्द, यति उपायहरू अपनाउनु भयो भने हामीले कोरोना भाइरसबाट आफूलाई पनि बचाउन सक्छौँ र अरूलाई पनि सुरक्षित राख्न सक्छौँ र यसको चाहिँ तपाईँहरूले राम्रोसँग पालना गरिदिनु होला, कति पनि विचलित नहुनुहोला। यो महामारीको समयमा हामी एकजुट भएर हाम्रो सुरक्षा हामी आफै गर्न सक्छौँ। दर्शकवृन्द, नेपाल सरकारले अहिले जुन पनि किसिमको कदमहरू चालिरहेको छ कोरोना भाइरसको सङ्क्रमणबाट बचाउनको लागि, उहाँहरूले भन्नुभएको अनुसार हामी कुनै पनि भिडभाडमा नजाउँ। यदि मन्दिरमा चाहिँ 25 जना भन्दा बढी दर्शनार्थीहरू छन् भने त्यो भिडमा हामी नपसौँ। गाडी चढ्ने बेलामा पनि एकदम भिडभाड परेको गाडीमा चाहिँ हामी नचढौँ, त्यसम्म आफूले नै सतर्कता अपनाउँ, कसैसँग ह्यान्डसेक नगरौँ, नमस्कार गरौँ, 3 मिटरको दूरी टाढा राखेर हिँडौँ, सकेसम्म 3 मिटरको डिस्टेन्सबाट नै साथीभाइहरूसँग कुराकानी गरौँ। सकेसम्म आफूलाई चाहिँ इमर्जेन्सी र मेडिसिन किन्ने सम्बन्धमा बाहेक आफूलाई चाहिँ भिडभाडमा अथवा बाहिर चाहिँ हिँड्ने प्रयास नगर्नुहोला, किनभने यसबाट पनि हामीलाई सङ्क्रमित हुने चान्स बढी हुन सक्छ। र बाहिर हिँडडुल गरेर आइसकेपछि साबुन पानीले राम्रोसँग हात धुने अथवा ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुहोला। खोक्दा अथवा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने काम गर्नुहोला, जसले गर्दा चाहिँ भाइरसहरू फैलिन पाउँदैन। सकेसम्म आफ्नो नाक, मुख र आँखालाई चाहिँ आफ्नो हातले नछुनुहोला र हाच्छिउँ गर्दाखेरि कुइनोले यस्तो गरेर छोप्नुहोला, त्यसले गर्दाखेरि चाहिँ भाइरसहरू सङ्क्रमित हुन पाउँदैन। कसैलाई चाहिँ फ्लूको लक्षण देखियो भने उहाँहरूबाट चाहिँ उहाँहरूको सम्पर्कबाट टाढा रहनुहोला। आफूले छोएको वस्तुहरूलाई तुरुन्तै सफा गर्नुहोला, किनभने यो फलामहरूबाट पनि धेरै सङ्क्रमण हुने चान्स देखिएको छ। त्यस कारणले गर्दा आफूसँग नै सेनिटाइजर सँगै राखेर आवश्यक परेको बेलामा युज गरिहाल्नु र आफ्नो हातमा कीटाणुहरूको प्रवेश गर्न नदिनु नै उत्तम हुन्छ। यसको साथसाथै जङ्गली र पशुपन्छीसँगको सम्पर्कबाट चाहिँ टाढा रहनुभयो भने, यति कुरा अपनाउनु भयो भने चाहिँ हामीले कोरोना भाइरसबाट आफूलाई पनि संरक्षण गर्न सक्छौँ र अरूलाई पनि सुरक्षित पार्न सक्छौँ। अहिले सरकारले जुन किसिमको यो आफ्नो होम क्वारेन्टाइनमा बस्नु भनेको छ, त्यो भनेको चाहिँ आफ्नो घर परिवारबाट चाहिँ इमर्जेन्सीको केसमा मात्रै निस्किने र सकेसम्म चाहिँ ग्रोसरी र इमर्जेन्सीको केसमा बाहेक अरू बेलामा चाहिँ घरबाट बाहिर ननिस्किकन आफूलाई चाहिँ सुरक्षित राख्नुहोला भन्ने जानकारी प्रस्तुत गर्न चाहन्छु। यति भन्दै यी विषयमा चाहिँ तपाईँहरू कोही पनि नहडबडाउनु, नआत्तिनुहोस्। एकदमै यो सिचुएसनलाई चाहिँ, अवस्थालाई चाहिँ मध्यनजर गरेर आफ्नो र आफ्नो परिवारको सुरक्षातर्फ लाग्नुहोस्। दर्शकवृन्द, तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि आफूमा मात्रै सीमित नराखेर सेयर गरिदिनु होला, ताकि सम्पूर्ण दर्शकहरूले, सम्पूर्ण जनताहरूले चाहिँ यो विषयमा जानकारी पाउन्। सकेसम्म चाहिँ यो जानकारीलाई चाहिँ सेयर गरिदिनु होला र तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो विभिन्न किसिममा यस्तै जटिल समस्याहरूको समाधानको लागि, त्यस विषयमा चाहिँ जानकारी प्रदान गर्नको लागि हामीले नयाँ नयाँ इन्फर्मेसनहरू लिएर आउने गरिरहेका छौँ। यसलाई चाहिँ तपाईँहरूले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै तपाईँहरूमाझ म राधिका थापा बिदा हुन चाहन्छु। धन्यवाद।